आज पास्टर बेलेसद्वारा यी कुराहरू पाउनुहुनेछ।
अहिले त्यहाँ सबैको निम्ति दया छ, त्यहाँ कृपा छ, त्यहाँ अनुग्रह छ, त्यहाँ क्षमा छ, त्यहाँ पूर्ण स्थापना प्राप्त हुन्छ। तर त्यो ढोका सधैँ खुल्ला रहने छैन।
प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्नुपर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएको उत्तरहरू बेलेस कोन्लीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
हाय मित्र, आजको प्रसारणमा स्वागत छ। हामीहरू वास्तवमा विगत हप्ता सुरु गरेको सन्देशको दोस्रो अंशमा प्रवेश गर्दैछौँ, तर आजको सन्देश आफैमा पनि पूर्ण छ औ तपाईहरूलाई यो मन पर्नेछ। हामी अन्तका समयका घटनाहरूबारे चर्चा गरिरहेका छौँ जस्तो ती धर्मशास्त्रमा प्रकट भएका छन्, औ विशेष गरेर हामीहरू थुमाको विवाहको भोज भनिने विषयमा चर्चा गर्दै डुबेर जानेछौँ। यसकारण अब बाइबल छ भने उठाएर धुलो फुकेर राम्ररी सफा गर्नुहोस्, यसलाई उगार्नुहोस् अथवा तपाईँसित बाइबल भएको इलेक्ट्रोनिक कुनै उपकरण भए उठाउनुहोस्। हामी एकसाथ बसौँ अनि परमेश्वरको वचनमा भएको एक मुख्य विषयमा बसी जाउँ। ठिकै छ, ल दोस्रो घटना यो चाहिँ प्रभुको साथमा स्वर्गमा हुनेछ। चाहनुभए फर्केर प्रकाश 19 अध्यायमा हेर्नुहोला। प्रकाश 19औं अध्यायमा यो दोस्रो घटना घटेको छ। यसलाई थुमाको विवाहको भोज भनेका छन्। प्रकाश 19:7 पद, हामी रमाऊ, अत्यन्त खुसी हौ र उहाँलाई महिमा दिउँ, किनभने थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही आफै तयार हुँदैछिन्। तिनले पहिरिनलाई मसिनो सुती लुगा, चहकिलो र चोखो कपडा दिएको थियो, किनभने मसिनो सुती लुगा पवित्र जनहरूका धार्मिक कामहरू हुन्। अनि दूतले तिनलाई भने, यो लेख, थुमाको विवाहको भोजको निमन्त्रणा पाउनेहरू धन्यका हुन्। औ तिनले मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। अब कसैले यसरी भन्ला, के हुन्छ हँ? मलाई थाहा छैन, तर मजा चाहिँ आउनेछ। अब यो चाहिँ एउटा कथा हो, ठिक छ, त्यति नै मात्र एउटा कथा मात्र हो। सबैले कथा भन्नुहोस् त। तिनले एउटा कथा भन्नेछन् वा कथा सुनाउनेछन्। मेरो केही एक चिनाजाना व्यक्ति थिए, धेरै अघिको कुरो हो। तिनी एक विश्वासी थिए। भालुखोप डाँडाको फेदमा साइकलमा गइरहेका थिए। अर्कोतिरबाट कसैले गाडी हाँकेर ल्याए औ तिनलाई हानी पठाए। तिनी साइकलसँग डिलबाट तल झरे, तल खसे। पहिले टाउको नै ढुङ्गामा बजारियो, तर त्यो गाडी नरोकेर त्यहाँबाट गए। कसैले तिनलाई अचेत अवस्थामा भेटाए अनि कति घन्टासम्म तिनी त्यहाँ पडिरहेका थिए। वास्तवमा तिनको टाउको पूर्ण रूपले फुटेको थियो। कसै गरेर तिनलाई अस्पतालसम्म पुर्याए, जहाँ तिनलाई डाक्टरहरूले मृतक घोषित गरे। तर वास्तवमा तिनी अस्पतालमा हुँदा नै तिनमा जीवन आयो। यो बडो चाखलाग्दो छ। तिनको खप्पर फुटेर उग्रेको थाहा पाउन सकिन्थ्यो, कारण त्यसलाई राम्ररी गरेर जोड्न सकेको थिएन। तरै पनि तिनी ठिकै छन्। औ तिनले मलाई यसो भने अनि त्यसमा केही थपेर भन्न पर्ने कुनै कारण देख्दिनँ। तिनले भने, बेलेस, जब मलाई यस्तो भयो, जब मरेको थिएँ, म स्वर्गमा पुगेँ। तिनले भने, त्यहाँ एउटा विवाहको भोज तयार गरेको रहेछ। तिनले भने, सबै भोजहरू सजाएर राखिएको थियो, त्यहाँ त खानाहरू पनि कहिले बिग्रँदैन रहेछ क्यारे। तिनले भने, त्यहाँ सबै थियो, सबै टेबलमा सजाएको। तिनले भने, मलाई त्यो कोठामा लग्यो जहाँ मेरो नाउँ लेखिएको थियो। तिनले यसरी बताए, मैले पहिले नै भने एउटा कथा जस्तो छ। तिनले भने, मलाई सबैभन्दा मनपर्ने भोजन म्याकरोनी र चिज हो। तिनले भने, मेरो जग्गाको सामने भाँडामा म्याकरोनी र चिज थियो। अब त्यहाँ चाहिँ मेरै नातिकेटो सयर कोन्ली भए पनि त्यही म्याकरोनी र चिज हुने थियो, तिनको मनपर्ने खाना। साथै चिनीमा पकाएको अक्टोपसको सुँडहरू हुने थियो, कारण तिनलाई मनपर्ने दोस्रो थोक यही नै हो। तपाईँको टेबलमा के होला मलाई थाहा छैन। मैले भने जस्तो यो त कथा मात्र हो। अब थुमाको विवाहको भोज कस्तो हुने हो सो त म जान्दिनँ, तर यो साह्रै भव्य हुनेछ। ठिकै छ, अघि बढौँ। त्यसै बीच सबैले त्यसै बीच भन्नुहोस् त। त्यसै बीच यहाँ संसारमा चाहिँ ख्रिस्ट विरोधी भनिने एक संसारिक दुष्ट राजनीतिज्ञ खडा भएका हुनेछन्, जसलाई धर्मशास्त्रमा पशु भनी भनिएको छ, पापमय मानिस, विधि विरोधी व्यक्ति, विनाशको पुत्र भनेर पनि उल्लेख गरिएको छ। तिनलाई एक धार्मिक अगुवाले सहायता गरेका छन्, एक धार्मिक अगुवा जसलाई धर्मशास्त्रले झुटो अगमवक्ता भनेका छन्।
अनि दुवै शैतानसँग मिलेका र त्यसको अधीनमा छन्। ख्रिस्ट विरोधीलाई ख्रिस्ट विरोधी भनेका छन्, कारण तिनी ख्रिस्टको विरुद्धमा उठेका छन्, कारण तिनी झुटो ख्रिस्ट हो, तिनी झुटा मसीह हुन्। प्रकाशको किताबको 13 अध्यायमा त्यो बडो आश्चर्यजनकले मृत्युजनक चोटहरूबाट पुनः निको हुनेछ भनेर लेखिएको छ, जस्तो येशू पनि मरेकोबाट फर्किआउनु भएको थियो। औ सारा संसारले यो ख्रिस्ट विरोधीलाई पछ्याउनेछ वा आराधनासम्म पनि गर्नेछ। यहाँनिर तपाईँले दाग राखी छोड्न सक्नुहुन्छ। तपाईँहरू मसँग प्रकाश 19 अध्यायमा हुनुहुन्छ अनि अब मसँग दोस्रो थिस्सलुनीकी 2 अध्यायमा हेर्न सक्नुहुन्छ। दोस्रो थिस्सलुनीकी 2 को हामी 1 पदबाट हेर्ने छौँ। दोस्रो थिस्सलुनीकी 2 को 1 यसले भन्छ, अब ए भाइ, हाम्रो प्रभु यीशु ख्रिस्टको आगमन र हाम्रो एकसाथ उहाँ कहाँ भेला हुने विषयमा हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ कि आत्मा वा वचन या हामीले लेखे जस्तो पत्रबाट प्रभुको दिन आएको छ भने तिमीहरूको मन अचानक चञ्चल नहोस् र तिमीहरू नघबराओ। कुनै मानिसले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनभने पहिलो धर्मत्याग नभइकन र पापको मानिस अर्थात् सर्वनाशको सन्तान प्रकट नहुन्जेल यो हुने छैन। यसकारण त्यहाँ एउटा ठुलो पतन हुनेछ अथवा धर्मत्याग गरेर पतन हुने समय। उहाँले भन्नुभयो यस्तो नहोइन्जेल यो हुने छैन। त्यसले विरोध गर्दछ र परमेश्वर कहलिएका अथवा पूज्य वस्तुहरूभन्दा पनि आफैलाई उच्च तुल्याउँदछ, यहाँसम्म कि आफैलाई परमेश्वर जस्तै तुल्याएर परमेश्वरको पवित्र स्थानमा त्यो बस्छ। के तिमीहरू सम्झन्दैनौ म तिमीहरूसँग छँदाखेरि मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ? औ अब त त्यो आफ्नो बेलामा प्रकट गरियोस् भन्ने हेतुले त्यसलाई रोकिराख्नेलाई तिमीहरू चिन्छौ, किनकि अधर्मको रहस्यले अघिबाटै पनि काम गर्छ, तर अहिले एकजना रोक्नेवाला छ जसलाई त्यसको बाटोदेखि नहटिन्जेल त्यसले रोकिराख्नेछ। यो चाखलाग्दो छ। यसले केही कुरोबारे बताउँछ कसैले रोकिराख्ने बारेमा। यो ख्रिस्ट विरोधी र त्यसको दुष्टतालाई वास्तवमा पूर्ण रूपमा काम गर्नबाट रोकिराख्ने, अर्थात् त्यसले इच्छा गरे जस्तो गर्न सक्दैन। कसैले भन्ला लौ त्यो त पवित्र आत्मा हुनुहुन्छ अनि परमेश्वरले पवित्र आत्मालाई उठाइ लैजानुहुनेछ यस संसारबाट। जब मण्डली उठाइ लगिनेछ औ फेरि त्यहाँ पवित्र आत्मा हुनुहुने छैन। यो रोकिराख्ने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। म अप्रत्यक्ष रूपमा सहमत छु, तर पवित्र आत्माले यस पृथ्वी छोडेर जानुहुन्न। उहाँ त सर्वव्यापी हुनुहुन्छ। अनि महासङ्कटको समयमा पनि मानिसहरू बाँच्दै गरेका हुन्छन् भनेर धर्मशास्त्रमा पढ्न सक्नुहुन्छ। अब पवित्र आत्मा त्यहाँ नभए यस्तो हुन सक्दैन। अनि शिक्षाविदहरूले यो विश्वास गर्छन् कि म पनि यो ठिकै ठान्छु र सायद सहमत पनि हुन्छु कि त्यो जसले यी दुष्ट शक्तिलाई पूर्ण रूपले काम गर्न रोकिराख्ने चाहिँ मण्डली नै हो। मण्डलीले त्यसलाई पूर्ण रूपले काम गर्न दिने छैन। परमेश्वरको प्रार्थना गर्ने मण्डली, प्रचार गर्ने मण्डली, असल कर्म गर्ने मण्डली र जब प्रभुलाई बादलमा भेट्न मण्डली उठाइ लैजानेछ तब यो रोकिराख्ने बाटोबाट हटेको हुनेछ। तब यो सर्वनाशको छोरो पापको मानिस यो ख्रिस्ट विरोधी आएर आफ्नो काम पुरा तौरले गर्न सक्नेछ। यो संसार यस्तो समयमा पछि जानेछ जसलाई येशूले मत्ती 24 अध्यायमा महासङ्कटको समय भन्नुभएको छ। कतिले यो 7 वर्ष हुन्छ भन्छन् औ कतिले 3.5 वर्ष। यदि यो 7 वर्ष हो भने पनि अन्तिम 3.5 वर्ष चाहिँ सबैभन्दा खराब हुनेछ। यसबारे प्रकाश 6 अध्यायको 16 पददेखि बताएको छ। यो मानवको निम्ति साह्रैभन्दा साह्रै साह्रै डरलाग्दो हुनेछ। तर यही महासङ्कटको समयमा जब समस्त पृथ्वीभरि नै यी सबै डरलाग्दा घटनाहरू घट्दै गरेका हुन्छन्, यस समयमा धेरै यहुदीहरू अनि धेरै अन्य जातिहरू ख्रिस्टमा विश्वास गरेर आउनेछन्। तब ख्रिस्ट विरोधीले त्यसको सेना यरूशलेमलाई ध्वस्त पार्नलाई विरुद्धमा अगुवाई गर्नेछ अनि तब ख्रिस्ट पृथ्वीमा फर्किआउनुहुनेछ। अब 8 पदलाई हेर्नुहोस्। तब यो अधर्मी प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले विनाश पार्नु हुनेछ। यही विषयलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रकाश 6 अध्यायको 16 पदमा, 19 अध्यायको 11 देखि 18 पदसम्म, जकरिया अध्याय 4 को 1 देखि लिएर 9 पदसम्ममा। अब यसै घटनाको बारेमा फेरि पनि प्रकाश 19 अध्यायमा बताएको तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रकाश 19 को पद 19ले ख्रिस्टको पुनः आगमनका बारेमा बताएका छन्। त्यसअघिका पदहरूमा हामी उहाँसँग आउनेछौँ अनि उहाँ चाहिँ न्याय र युद्ध गर्न आउँदै हुनुहुन्छ। 19 पदले भन्छ, अनि त्यो जानवर र पृथ्वीका राजाहरू र तिनका फौजहरू घोडामा सवारी हुने र उहाँको फौजको विरुद्ध लडाइँ गर्न जम्मा भएको मैले देखेँ। त्यो जनावर पक्राउ पर्यो र त्यससँग हुने झुटा अगमवक्ता जसले त्यसको दृष्टिमा चिन्हहरू गरेर त्यस जनावरको छाप लिनेहरू जतिलाई र त्यसको मूर्तिको पूजा गर्नेलाई ढोकेको थियो। ती दुवै जिउँदै गन्धकले बलेको आगोको कुण्डमा फालिए औ बाँकी रहेका चाहिँ घोडामाथि सवारी हुनेको तरवारबाट मारिए, अर्थात् उहाँको मुखबाट निस्केको तरवारले, र सबै चराहरू तिनका मासुले अघाए। यसलाई आर्मागेडनको लडाइँ भनेर पनि सम्बोधन गरेको छ। त्यसपछि अर्को चाखलाग्दो कुरा घट्दछ। शैतान 1000 वर्षको निम्ति बाँधिन्छ अनि ख्रीष्ट जो आफ्नो सन्तहरूलाई लिएर पृथ्वीमा भर्खरै मात्र आएका छन्, उहाँले आफ्नो 1000 वर्षको राज्य स्थापित गर्नुहुन्छ। औ जस्तो जकरिया 14:9 भनेका छन्, उहाँ सारा पृथ्वीको राजा बन्नु हुन्छ। मसँग प्रकाश 20 अध्यायको 1 पद हेर्नुहोस्। अनि अगाध खाँदको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएको एउटा दूत स्वर्गबाट ओर्लेर आएको मैले देखेँ। औ तिनले त्यस अजिङ्गर जस्तो जनावर, त्यो पुरानो सर्प जो दियाबलस र शैतान पनि हो, त्यसलाई पक्रेर 1000 वर्षसम्म बाँधे र 1000 वर्ष भुक्तान नहुन्जेल त्यसले जाति जातिलाई फेरि नठगोस् भनेर तिनले त्यसलाई अगाध खाँदमा फालिदिए औ त्यसलाई बन्द गरिदिए, त्यसमाथि छाप लगाए। त्यसपछि त्यो केही समयको निम्ति फुकाइन पर्छ। अनि मैले सिंहासनहरू र तीमाथि बस्नेहरूलाई देखेर तिनीहरूलाई इन्साफ गर्ने अख्तियार दियो औ येशूको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यस जानवरलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधार र हातमा नलिनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि बाँचेर ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। येशूले 1000 वर्षसम्मको राज्य बसाल्नुहुन्छ अनि शैतान 1000 वर्षको निम्ति बाँधिन्छ। कसैले भन्दा किन चाहिँ त्यो 1000 वर्षपछि फुकाइन पर्ने? मलाई थाहा छैन, हामीहरूलाई बताएको छैन। अनि मैले जे नै भन्न चाहे पनि ममा कतिपय विचारहरू त छन्, तर ती सबै केवल अनुमान मात्र हो, किन भनेर हामीलाई बताइएको छैन। यो हुन्छ मात्र भनिएको छ। तर 1000 वर्षको समयमा कुनै युद्धहरू हुने छैन। तरवारहरूलाई पिटेर हलोको फाली बनाइनेछन्। यो सारा संसारमा एक अत्यन्त उन्नति र शान्तिको समय हुनेछ। अनि ख्रीष्टको 1000 वर्षको शासनमा पशुहरू पनि अब हिंसात्मक हुने छैन। यहाँ उहाँ पृथ्वीमा शरीरमा नै रहेर शासन गर्नुहुनेछ अनि उहाँको सरकारको वृद्धिको अन्त हुने छैन अनि यो विश्वव्यापी शासन हुनेछ। त्यहाँ अरू कुनै मानव शासक हुने छैन। मित्र, केवल येशूले त्यस समय राज गर्नुहुनेछ। तब त्यो 1000 वर्ष बितेर जानेछ। 7 पद। अनि 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छुट्नेछ र पृथ्वीको चारै दिशामा भएका देश देशका मानिसहरूलाई ठग्न अर्थात् गोग र मागोगलाई लडाइँमा जम्मा गर्नलाई निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि पवित्र जनहरूका छाउनीका वरिपरि र प्रिय सहरहरूलाई घेरे र स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म गर्यो। तिनीहरूलाई ठग्ने त्यो शैतान आगो र गन्धको कुण्डमा फालियो, जहाँ त्यो जनावर र झुटा अगमवक्ताहरू पनि छन्। तिनीहरूले दिनरात सदा सर्वदै सासना भोग्नेछन्। यसकारण अब एउटा अन्तिम लडाइँ, एउटा छोटो युद्ध बाँकी छ। परमेश्वरबाट आगो झर्नेछ र तिनीहरूलाई भस्म पार्नेछ। अनि मित्र, यो चाहिँ शैतानको अन्त हो। त्यसलाई आगो र गन्धको कुण्डमा सदा सर्वदाको लागि फालिनेछ। तब कहिले कसैलाई ठग्न प्रभाव पार्न त्यसले सक्ने छैन। तर यो एउटा चाखलाग्दो विचार छ कि 1000 वर्षपछि त्यसलाई छोडेपछि त्यो देश विदेशमा मानिसहरूलाई ठग्न जानेछन् औ धेरैलाई ठग्न त्यो सफल बन्नेछ। तिनीहरूले तिनलाई पछ्याउनेछ। तिनीहरू समुद्रका बालुवा झैँ हुनेछ। अब 1000 वर्षसम्म शान्ति थियो। 1000 वर्षसम्म युद्ध थिएन। ख्रीष्ट शारीरिक रूपमा पृथ्वीमा उपस्थित हुनुहुन्थ्यो औ मानिसहरूले उहाँलाई अझ इन्कार गर्न, विरोधमा उठ्न र उहाँलाई नचाहन रोजे। उहाँलाई इन्कार गर्नेछ। कस्तो अद्भुत विचार। अब हाम्रो यो अगमबानीको समयकाल अर्को एउटा इन्साफ छ। यो चाहिँ विश्वासीहरूको निम्ति होइन, तर यो अर्को इन्साफ चाहिँ ख्रीष्टलाई इन्कार गर्नेहरूको हुनेछ। यसलाई ठुलो सेतो सिंहासनको इन्साफ भनिनेछ। प्रकाश 20 अध्याय अनि 11 पद। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखे। उहाँको सामनेबाट पृथ्वी र आकाश भागे र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मरेकाहरू सिंहासनको सामने उभिरहेको देखेँ। ती पुस्तकहरू खोलिएका थिए। औ अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकमा तिनीहरूका काम लेखिए बमोजिम ती मरेकाहरूको इन्साफ भएको थियो। औ समुद्रले त्यसमा भएका मुर्दाहरूलाई दिइहाल्यो। औ मृत्यु र पातालले पनि तिनीहरूमा भएका मुर्दाहरूलाई दिइहाले। औ तिनीहरू प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। औ मृत्यु र पाताल अग्निकुण्डमा फालिए, जो चाहिँ अर्थात् अग्निकुण्ड दोस्रो मृत्यु हो। जीवनको पुस्तकमा नलेखिएको जोसुकै पनि अग्निकुण्डमा फालियो। अब एउटा पुनरुत्थान पनि छ, तर यो चाहिँ धर्मीजनको पुनरुत्थान होइन, यो चाहिँ अधर्मीहरूको पुनरुत्थान हो। औ तिनीहरू परमेश्वरको सामने खडा हुनेछ अनि ती पुस्तकहरू खोलिनेछ जसले तिनीहरूको जीवनको प्राय सबै थोकहरू प्रकट गरिदिनेछ। सबै थोक जो भएका थिए, सबै पाएका मौकाहरू, परमेश्वरको विरुद्धमा उठेका कदमहरू अनि तिनीहरूका नाउँ जीवनको पुस्तकमा कहिले लेखिएको थिएन। यतिसम्म भनेको छ कि मृत्यु र पाताल अथवा नर्कले पनि मरेकाहरूलाई दिए। देख्नुभयो, नर्क पनि स्थायी जग्गा होइन, यो त ख्रिस्टलाई इन्कार गर्ने मानिसहरूलाई राखी छोड्ने जग्गा हो जोहरू स्वर्ग जान चाहँदैनन्। मित्र, यदि तपाईँले आफ्नो जीवन येशूलाई पृथ्वीमा 50 वा 80 वर्षको निम्ति चाहनुहुन्न भने निश्चय तपाईँले उहाँलाई अनन्तको निम्ति पनि चाहनु हुने छैन। अनि पातालले पनि मरेकालाई दिइहाल्नेछ। यो न्यायाधीशले उमर कैदको सजाय सुनाउन भन्दा अघि बस्ने कारावास जस्तो मात्र हो। यो चाहिँ काला पानीमा गएको जस्तो हो। यो अग्निकुण्ड यस्तै हुन्छ। धर्मशास्त्रले भनेका छन् यहाँ चाहिँ सदाकालको निम्ति रहन पर्छ। अनि हामीहरूलाई बताउन चाहेको अन्तिम विषय हो कि परमेश्वरले एउटा नयाँ स्वर्ग अनि नयाँ पृथ्वी सृजनु हुनेछ। प्रकाश 21 अध्याय 1 पददेखि, अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी त बितिहाले, समुद्र त अब रहँदै रहेनछ। अनि मैले परमेश्वरको तर्फबाट पतिको निम्ति दुलही जस्तै गरी सिँगारेर तयार पारिराखेकी पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको देखेँ। औ सिंहासनबाट यसो भन्ने एउटा ठुलो आवाज मैले सुने, हेर, परमेश्वरको वासस्थान मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका मानिसहरू हुनेछन्। औ परमेश्वर आफै तिनीहरूसँग भएर तिनीहरूका परमेश्वर हुनुहुनेछ। उहाँले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन। औ शोक, रुवाई, पीडा फेरि केही हुने छैन। पहिलेका कुराहरू बितिसकेका छन्। औ सिंहासनमा विराजमान हुनुहुनेले भन्नुभयो, हेर, म सब कुरा नयाँ तुल्याउँछु। अनि उहाँले भन्नुभयो, लेख, किनकि यी कुराहरू विश्वासयोग्य र सत्य छन्। परमेश्वर हामीहरूसँग सदा सर्वदा बस्नलाई आउनु हुनेछ। येशू आफ्नो प्रथम आगमनमा दया देखाउन उद्धारकर्ता भई आउनुभयो। पहिलो यूहन्नामा उहाँलाई हाम्रो अधिवक्ता र सहायक भनेका छन्, जो धर्मी येशू ख्रीष्ट हुनुहुन्छ। अनि यसले उहाँको रगतको शक्तिबारे बताएका छन्। अधिवक्ता भनेको एक वकिल हो, तर जब उहाँ फेरि आउनुहुनेछ तब वकिलको रूपमा होइन, तर एक न्यायाधीशको रूपमा आउनुहुनेछ। एक जवान मानिस थिए जो कानुन विषय लिएर जहिले पनि समस्यामा पर्थ्यो, कहिले सुध्रेन। बारम्बार बारम्बार केही गम्भीर गल्ती गरेर समस्यामा पर्थ्यो, तर बदलने मन चाहिँ कहिले गरेन। तर तिनको बुबाले सधैँ नै एक असल वकिल ल्याइदिने गर्दथ्यो। असल वकिल। यस वकिल यति राम्रो थिए जसले गरेका अपराधबाट सधैँ नै वकालती गरेर मुक्त गराउँथे उसको अपराधदेखि। हरेक पल्ट नै यो वकिलले तिनलाई छोडाउँथे, तर तिनी कहिले सुध्रेन। औ तिनको हृदय कठोर कठोर बन्दै गयो। तिनले त्यही नै कामहरू गरिरहे औ फेरि पक्रा परे। अब त तिनको विरुद्ध सबै कानुनहरू देखाउन लागे। औ तिनी चाहिँ न्यायाधीशको अगाडि छ। तिनले मासतिर हेर्छ अनि कपाल सेता फुलेका भए पनि तिनलाई थाहा हुन्छ त्यो न्यायाधीश त त्यही व्यक्ति रहेछ जो तिनको वकिल हुने गर्थ्यो, केवल तिनी बुढो भएको रहेछ। र तिनले भन्छ, हजुर महामहिम न्यायाधीश, के तपाईँले मलाई चिन्नु भएन? तपाईँ मेरो वकिल हुनुहुन्थ्यो, छुटकारा दिलाउनुहुन्थ्यो। न्यायाधीशले तिनलाई हेरेर भने, छोरो, त्यस समय म तिम्रो वकिल थिएँ, अहिले म तिम्रो न्यायाधीश हुँ। अनि यी दुईमा ठुलो भिन्नता छ। अहिले चाहिँ येशू ख्रीष्ट वकिल हुनुहुन्छ, तर समय आउँदैछ उहाँ न्यायाधीश बन्नुहुनेछ। अहिले त्यहाँ सबैको निम्ति दया छ, त्यहाँ कृपा छ, त्यहाँ अनुग्रह छ, त्यहाँ क्षमा छ, त्यहाँ पूर्ण स्थापना प्राप्त हुन्छ। तर त्यो ढोका सधैँ खुल्ला रहने छैन। अब म ठान्छु हामी सबै विश्वास गर्छौँ वा गर्दैनौँ। म चाहिँ विश्वास गर्छु।
मैले ती सबै रक्षा गरिबस्न पर्दैन, मैले केवल तिनीहरूलाई घोषणा गर्न पर्छ औ म तिनीहरूमा विश्वास गर्छु औ त्यसै अनुसार आफ्नो जीवनलाई ढाल्छु। यो जीवन त बाफ जस्तो छ, केही क्षण देखा पर्छ औ हराइजान्छ। म चाहिँ एक नजरले ख्रीष्टको न्याय आसनलाई हेरेर जिउन चाहन्छु। मेरो उद्धारबारे प्रश्न उठेको छैन। मेरो जग पक्का छ, तर म यसमाथि पक्का थोकहरू निर्माण गर्न चाहन्छु। जुन कुराहरू उहाँको निम्ति प्रमुख छन् तिनै कुराहरूमा म व्यस्त बन्न चाहन्छु। ती कुराहरू जो मैले सँगै अनन्तकालमा लैजान सक्छु। म एक उद्धार जीवन जिउन चाहन्छु। म यस्तो जीवन जिउन चाहन्छु जहाँ मैले डाहा, तिक्तता र चोटहरू नबोकी रहन सकूँ। म यी सबै थोकहरूलाई बिर्सन चाहन्छु, साथै यसको विष ममा, मेरो परिवारमा, मेरो वरिपरि रहनेहरूमा पर्न दिने छैन। म महान आज्ञामा संलग्न भएर प्रार्थना गर्दै, दिँदै, बाँड्दै र आफ्नो ज्योति सबैमा चम्काउँदै जिउन चाहन्छु। म मेरा मुखका वचन सम्हालेर बोल्न चाहन्छु, यो जानेर कि मैले बोलेका हरेक शब्दको हिसाब मैले दिन पर्छ। मानिसहरूले मसँग जे जस्तो गरून् भन्ने चाहन्छ, म तिनीहरूलाई त्यस्तै गर्नेछु। त्यही पुरानो सुनौलो नियम नानी, त्यो त राम्रो छ। हामीहरूले आफ्नो जीवन यो याद राखेर जिउँ कि त्यो अन्तिम ठुलो शब्द, अन्तिम तुरै आवाज अब कहिले पनि सुन्न सकिन्छ र सबै कुरो सच्याउन अनि ठिक बनाउने अवसर बितेको हुनेछ। हामी जस्ता छौँ त्यस्तै नै जानेछौँ। यसकारण केही क्षणको निम्ति यदि यसले सहायता मिल्छ भने हामी आफआफ्ना शिरहरू निहुराएर आँखाहरू बन्द गरौँ। हे प्रभु, यी सबै थोकहरूको जानकारी दिनुभएको निम्ति तपाईँलाई धन्यवाद। हामी यो निश्चय जान्दछौँ तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ औ तपाईँले अहिले अनुग्रहको हात हामीतर्फ फिजाउनु भएको छ। हे प्रभु, हामी तपाईँकहाँ आउँछौँ। यदि तपाईँले कहिले आफ्नो जीवन ख्रीष्टलाई अर्पण गर्नुभएको छैन भने मित्र, आज उहाँले तपाईँको नाउँ पुकार्दै हुनुहुन्छ। आज उहाँ तपाईँसम्म पुग्न चाहनु हुन्छ। मैले यसको सोझो अर्थ लगाउँदैछु। हाम्रो पापको कारण उहाँलाई क्रुसमा चढाइयो अनि हाम्रो अधर्मका कारण उहाँ मर्नुभयो। उहाँ हाम्रो अधर्मका लागि घायल बन्नुभयो। हाम्रो शान्तिको निम्ति दण्ड उहाँमाथि पर्यो। उहाँले राजी खुसीले हाम्रो जग्गा लिनुभयो अनि पुरा मूल्य चुकाउनुभयो। यशायाह 53 भन्छ, उहाँको आत्मा हाम्रो पापको निम्ति बलिदान दिनुभयो। मित्र, दोस्रो कोरिन्थीले बताउँछ, हामी उहाँमा परमेश्वरसँग मिलापमा आउन सकौँ भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। यो यस्तो कुरो हो जो कमाउन सकिँदैन, यसको योग्य बन्न सकिन्न। यो सित्तैमा पाइने उपहार हो जो ग्रहण गर्न पर्छ। म तपाईँलाई सरल प्रार्थनामा अगुवाई गर्नेछु। यदि गम्भीर हुनुहुन्छ औ यदि तपाईँ आफ्नो जीवन उद्धारकर्तालाई सुम्पन चाहनुहुन्छ, यदि तपाईँले यी शब्दहरूमा आफ्नो मन लगाएर परमेश्वरसँग बोल्नुहुन्छ भने तपाईँलाई सुन्नुहुनेछ। मलाई लाग्छ तपाईँ यहाँ आइपुग्न अघि नै परमेश्वरले तपाईँमा केही गर्न लाग्नुभएको सायद तपाईँलाई थाहा भइरहेको थियो। म निश्चित छु कि धेरै जस्तो मानिसहरूको जीवनमा क्रमैसँग धेरै कुराहरू घटे जसले तपाईँलाई यहाँ ल्याएर आएको छ। केही क्षण पनि यी कुराहरूलाई हेर्न भए यी सबैमा परमेश्वरको हात पाउनुहुन्छ। उहाँले आफैलाई तपाईँतर्फ खिच्दै हुनुहुन्छ। यस भवनभित्र भएका सबैले आफ्नो हात मुटुमाथि राख्नुहोस् र भन्नुहोस्, हे परमेश्वर, तपाईँको उद्धारको महान योजनाको निम्ति धन्यवाद। आफ्नै पुत्रलाई पठाइदिनु भएको निम्ति धन्यवाद। यस संसारको पापको निम्ति मर्नलाई मानिसहरूलाई यति धेरै प्रेम गर्नुभएको निम्ति धन्यवाद कि तपाईँले आफ्नो सर्वश्रेष्ठ दिनुभयो हामीलाई छुटकारा दिई मिलाप गराउन। येशू, तपाईँ क्रुसमा जान राजी हुनुभएको निम्ति धन्यवाद। परमेश्वरको इच्छाप्रतिको आज्ञाकारिताको निम्ति धन्यवाद। तपाईँले पुरो मूल्य चुकाउनु भएको निम्ति धन्यवाद। तपाईँ मरेकाबाट बौरी उठ्नुभयो।
आज मेरो भरोसा तपाईँमा राख्नेछु। मेरो प्रभु र उद्धारकर्ता बन्नुहोस्। तपाईँकै बहुमूल्य नाउँमा म प्रार्थना गर्छु, आमेन।
पास्टर बेलेसको प्रेरणादायक मन्तव्य सुन्नलाई यस कार्यक्रमको अन्तसम्म हामीहरूसँग रहनुहोला।
लौ, म आशा गर्छु तपाईँले आजको प्रसारणबाट केही कुरा त पाउनुभयो। आशा गर्छु मैले मण्डलीका मानिसहरू अनि जतिले कार्यक्रमलाई अनलाइनबाट हेर्ने दर्शकहरूलाई ख्रिस्टलाई हृदयमा ग्रहण गर्न निमन्त्रणा दिइरहेको बेला तपाईँले ध्यानपूर्वक सुन्नुभयो होला। म ठान्छु यी सबैमा परमेश्वर तपाईँसँग पनि बोल्दै हुनुहुन्थ्यो। हो मित्र, म तपाईँसँग बात गर्दैछु। तपाईँ परमेश्वरको निम्ति महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँका सङ्घर्षहरू उहाँलाई थाहा छ। तपाईँले गर्नुहुने गोप्य प्रार्थनाहरू उहाँलाई थाहा छ। तपाईँको अन्तस्करणमा लुकेको कुराहरू उहाँले जान्नुहुन्छ र तपाईँलाई औधी औधी नै प्रेम गर्नुहुन्छ। मित्र, किन आज नै येशूको निम्ति हृदय नखोल्ने? उहाँले सबै कुराहरू बदलाउनु हुनेछ जसलाई आफै बदलाउन तपाईँसित कुनै शक्ति छैन। उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ।
यहाँ बेलेस प्रेरणात्मक विचार राख्दै हुनुहुन्छ जो तपाईले आजै प्रयोगमा ल्याउन सक्नुहुन्छ।
म यो सुन्दर स्विजरल्यान्डको जुरिकमा छु अनि तपाईँहरूसँग दुईवटा कुराहरू बाँड्न चाहन्छु। जान्नुहुन्छ, जब एक सानो ठिटो थिएँ, म मेरी आमासँग रिसाएर घरबाट भागेर जाने मनमा अठोट गरेँ। यसरी म भागे पनि मैले एउटा सानो पत्र तिनलाई लेखेँ जो तिनले अझ साँचेकी छिन्। म घरबाट निस्केर गएपछि तिनी मलाई खोज्नलाई निस्केर आइन्। म चाहिँ घुम्तीनेर बसेको थिएँ। तिनले भने, त त भागेर गएको थिइस् भनेर ठानेको थिएँ। मैले भने, अँ, भागेको त। तिनले भने, अनि यहाँ के गरिरहेको? तपाईँले मलाई सडक नाघेर नजानु भन्नुभएको थियो होइन? तिनले मलाई राम्ररी सिकाएकी थिइन्, सडक नाघेर नजानु है भनेर। म 2-2.5 वर्षको ठिटोले किन भनेर बुझ्न सकेको थिइनँ। सडक नाघेर नजानु चाहिँ नभन्नु पर्थ्यो जस्तो लाग्ने गर्थ्यो। तर तिनलाई यो कुरो राम्ररी थाहा थियो कि एउटा सानो ठिटोले आफै सडक पार गर्दा कति जोखिमले भरिएको हुन्छ। वास्तवमा मैले ज्यान पनि गुमाउन सक्ने थिएँ होला, तर यस्तो विचार चाहिँ ममा थिएन। मैले त उनी साह्रै नराम्रो, मलाई सडक पार हुन पनि दिँदैनन् भनेर सोचेको थिएँ। थाहा छ, आमा म 2-3 सालको केटोभन्दा धेरै नै बुद्धिमानी थिइन्। थाहा छ, मैले मेरो जीवनमा सिकेका पाठहरूमध्ये सबैभन्दा मुख्य हो कि परमेश्वर मभन्दा अति अति नै ज्ञानी हुनुहुन्छ। जब उहाँले कुनै कुराको सीमा तोक्नु भएको हुन्छ भने हामीहरू बुद्धिमानी बन्नुपर्छ। ठिकै छ परमेश्वर, म तपाईँले तोकिदिनु भएको सीमाभित्र रहनेछु अनि त्यस सीमालाई म कहिले पनि नाघ्ने छैन, कारण त्यहाँ खतरा छ भनेर उहाँले जान्नुहुन्छ। त्यहाँ हामीलाई चोट पुर्याउन सक्ने कुराहरू होला। सारा संसारमा यो कोलाहल आएको र पापको परिणाम भोग्न परेको जान्नुहुन्छ। एउटै कारण हो, आदम र हावाले परमेश्वरले तोक्नु भएको सीमाभित्र नरहने निर्णय लिए, आफ्नो खुसी गर्ने निर्णय लिए। तिनीहरूले ठाने थाहा छ हामी पनि परमेश्वर जस्तै हुनेछौँ, के सही र गलत छुट्याउन सक्ने। परमेश्वरले तोकिदिनु भएको सीमाभित्र रहन पर्छ भनेर कसले भन्यो? म मेरो निम्ति के सही हो र के गलत हो आफै नै निर्णय गर्नेछु। फेरि पनि तपाईँले जीवनलाई लिन सक्ने सबैभन्दा राम्रो निर्णय हो परमेश्वर तपाईँभन्दा अति ज्ञानी औ बुद्धिमानी हुनुहुन्छ भनेर मान्नु अनि उहाँले तपाईँको निम्ति हृदयमा भलो चिताउनु भएको छ। यसकारण आफ्नो यौन उहाँलाई समर्पण गर्नुहोस्, अर्थव्यवस्था समर्पण गर्नुहोस्, परिवारलाई पनि समर्पण गर्नुहोस् अनि उहाँको तरिकाले जिउनुहोस्। यसो गर्नुभए तपाईँ आशिषित बन्नुहुनेछ।
अधिक जानकारी र प्रोत्साहनको निम्ति angelsbc.org मा हेर्नुहोला।